नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज म चाहिँ शैलेश्वरी 35 नम्बर गणमा छु। यहाँका गणपति लोकेन्द्र देव भट्टलाई हार्दिक स्वागत गर्छु र सशस्त्र प्रहरीको काम कर्तव्य र पछिल्लो समयमा सशस्त्र प्रहरीले के कस्ता काम कर्तव्यहरू गरिरहेको छ, कस्ता कार्यहरूमा सफल भएको र के कस्ता चुनौती भोग्नु परेको बारेमा हामी केही बुझ्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ सर?
ठिक छ, ठिक छ।
तपाईँहरूको साङ्गठनिक रूपमा र संरचनात्मक रूपमा कसरी बस्नुभएको छ यता र के कस्ता कामहरू गर्नुभएको छ?
धन्यवाद छ पत्रकार महोदयलाई प्रश्नको लागि। सर्वप्रथम त म सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरी हेडक्वार्टरको गणपति लोकेन्द्र देव भट्ट र म यहाँ चाहिँ यस गणमा कार्यरत करिब 9 महिनादेखि म यस गणमा कार्यरत छु र विगतमा सशस्त्र प्रहरीले हाल आएर सीमा सुरक्षा, राजस्वमा चाहिँ राजस्व सङ्कलन र सीमा पार अपराधहरूका सम्बन्धमा चाहिँ विशेष गरी फोकस गरेको छ भने अझ यसलाई कन्फाइन्ड रूपमा भन्नुपर्दा बर्ड कन्सेप्टमा border security, internal security, revenue support and disaster management. हामीलाई नेपाल सरकारले दिएको जुन 14वटा म्यान्डेट छ, यो म्यान्डेटलाई कन्फाइन गरेर यो चारवटा पिलरमा सशस्त्र प्रहरीले अहिले काम गरिरहेको अवस्था छ।
यहाँ चाहिँ संरचना कस्तो छ, अफिसहरू कता कता लोकेटेड छ, कसरी काम गर्नुहुन्छ?
कञ्चनपुर जिल्लामा विशेष गरी एउटा गण, त्यसपछि गण माता गुल्महरू छ 3वटा, त्यसै गरी बियुपीहरू छ 18वटा र 2टा फरवर्ड बेस छ। सबभन्दा मुनिको युनिट फरवर्ड बेस जुन चाहिँ एकदम बोर्डर लाइनमा खटिएको हुन्छ र त्योभन्दा मुनिका बियुपीहरूले चाहिँ खटिएर काम कारबाहीहरू गरिरहेको अवस्था छ कञ्चनपुर जिल्लामा।
अनि के छ सर, कतिको चुनौतीहरू भोग्नु भएको छ, तपाईँहरू कतिको कार्यमा सफल हुनु भएको छ?
विभिन्न चुनौतीहरू हामीलाई सामना त हामीले गरिराखेकै छौँ। सिमानामा विशेष गरी हाम्रो खुला सिमाना छ। यो कञ्चनपुर जिल्ला 129.5 किलोमिटर सिमाना छ। त्यस सिमानामा हाम्रो परिचालन करिब 5.6 किलोमिटरको दूरीमा हाम्रो बियुपीहरू चाहिँ परिचालन भएका छन् र खुला सिमानाका कारणले गर्दा हामीलाई परिचालन हुन चाहिँ समस्या थोरै देखिएको छ। तर पनि समस्याका बावजुद पनि हामीले चाहिँ कञ्चनपुर जिल्लामा सीमा अपराध, इन्टरनल सेक्युरिटी, राजस्व सङ्कलन र डिजास्टर म्यानेजमेन्टमा हामीसँग भएको साधन स्रोतहरूलाई उच्चतम प्रयोग गरेर हामी आफ्ना कार्यहरू सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ।
अनि राजस्व चुहावटमा प्रहरी र जनता बीचको भूमिका कस्तो रहन पुग्छ सर?
विशेष गरी सशस्त्र प्रहरी बल जनताकै लागि खटिएको हो। सीमामा विशेष गरी सीमामा चाहिँ सीमा आवागमनमा सशस्त्र प्रहरीले जनतालाई दुःख नहोस् भन्ने हिसाबले परिचालन भएको अवस्था छ र विशेष गरी हामीलाई सीमामा हुने जुन अवैध तस्करी क्रियाकलाप छ, यो क्रियाकलापमा सशस्त्र प्रहरी बलले डाटाहरू कलेक्सन गरेर बोर्डरमा अवैध क्रियाकलाप हुने चाहिँ मानिस व्यक्तिहरूको डाटा कलेक्सन गर्ने र त्यसमा चाहिँ को को व्यक्तिहरू त्यसमा चाहिँ संलग्न छन् ती व्यक्तिहरूलाई विशेष निगरानी गरेर चाहिँ जनतालाई चाहिँ आवत जावतमा चाहिँ बोर्डरमा जाँदा सहज होस् भन्नेले हिसाबले हामीले काम गरिरहेको अवस्था छ।
राजस्व चुहावटमा चाहिँ जनताको भूमिका के कस्तो हुन्छ र यसमा राज्यलाई के कस्तो लाभ हुन्छ सर?
त्यसै गरी विशेष गरी विथआउट पब्लिक हामी आफ्नो काममा सफल हुन सक्दैनौँ। विशेष गरी राजस्व चुहावट नियन्त्रणमा जनताले चाहिँ सशस्त्र प्रहरी बललाई सपोर्ट गर्ने 3-4वटा आधारहरू हुनसक्छ। जस्तो नैतिक र जिम्मेवार बन्न सक्ने नागरिक बन्ने एउटा हुनसक्छ भने अर्को चाहिँ पारदर्शी र जवाबदेहिता माग्ने, त्यसै गरी अर्को सूचना र सचेतना फैलाउने र अर्को चौथो हुनसक्छ अनियमितता देखेमा उजुरी गर्ने। त्यसो उजुरी गर्ने का सवालमा के छ भने सशस्त्र प्रहरी बलले कहीँ कतैबाट सशस्त्र प्रहरी चाहिँ त्यस्ता चाहिँ अनियमित काममा चाहिँ इन्भल्भ भएको छ भने 1114 हाम्रो टोल फ्री नम्बर हो, त्यसमा चाहिँ कल गर्ने, फोन गर्ने भन्ने हाम्रो छ। र हामीले पनि कञ्चनपुर जिल्लामा म स्वयं गणपतिको आफ्नो नम्बर र यहाँको चाहिँ कार्यालयको नम्बर र टोल फ्री नम्बर दिएर हामीले चाहिँ पब्लिकको सपोर्ट पनि हामीले अपेक्षा गरेका हुन्छौँ।
हजुर, एज अ एपिएफ अफिसर एउटा नागरिक कसरी जिम्मेवारी नागरिक कहलिन सक्छ सर?
विशेष गरी हामीले पहिला बुझ्नुपर्ने कुरो के हो भने एपिएफमा आएको जो युनिफर्म पर्सनल जुन छ त्यो युनिफर्म पर्सनल आफैमा एउटा चाहिँ सोसाइटीको अङ्ग हो हैन।
हजुर हजुर।
जो बर्डरमा खटिसकेपछि त्यो प्रहरीले भोलि म यो बर्डरमा हिँड्यो भने मलाई आइपर्ने दुःख कस्तो हुनसक्छ, त्यहाँ आफूलाई त्यो ठाउँमा चाहिँ पब्लिकको ठाउँमा राखेर चाहिँ आफूलाई काम गर्नु, आफूले चाहिँ काम गर्न सक्यो भने बल्ल त्यो चाहिँ प्रहरीले चाहिँ जनताका लागि चाहिँ बढी प्रभावकारी काम गर्न सक्छ भन्ने मेरो यसमा।
नागरिक चाहिँ कसरी जिम्मेवार बन्न सक्छ? यो त तपाईँले प्रहरी अफिसरको कुरा गर्नुभयो।
र त्यसै गरी नागरिकले पनि आफ्नो चाहिँ अब चाहिँ राजस्व चुहावटमा जुन कर लाग्ने कुरा हुन्छ नि त्यो कर तिर्नु पर्यो होइन। विशेष गरेर भन्सार छ, यहाँ गड्डाचौकी भन्सार छ कञ्चनपुरमा, त्यो गड्डाचौकी भन्सारबाट जुन आएर चाहिँ राजस्व कर तिर्ने होइन, त्यस्ता काम गरिदियो भने पब्लिकले अझै यो चाहिँ राजस्व चाहिँ उठ्न सक्ने सम्भावना हुन्छ। र थोरै यो राजस्वको सम्बन्धमा अरूमा के भनौँ, म आए पश्चात, म यो कञ्चन जिल्लामा आए पश्चात फागुन महिना 2081 फागुन महिनादेखि म आएको र अवैध क्रियाकलापलाई कुनै पनि हालतमा हामी चाहिँ हुँदैनौँ, यसमा जिरो टोलरेन्समा हामी जान्छौँ। र म आएदेखिको तपाईँहरूले डाटा पनि हेर्नु हो भने अहिले तिन वर्ष यताको भन्सार चाहिँ कञ्चनपुर जिल्लाको भन्सारमा सबभन्दा धेरै राजस्व उठेको चाहिँ जानकारी मलाई प्राप्त भएको छ। र यो तपाईँहरूले चाहिँ भन्सार कार्यालयसँग पनि लिन सक्नुहुन्छ। लगभग 59 करोड बराबरको राजस्व चाहिँ गत वर्ष उठेको अवस्था छ। र अहिलेको 3 वर्षको डेटा हेर्दा पनि विगतको चाहिँ तुलनामा अहिले चाहिँ अझै बढी चाहिँ राजस्व चाहिँ उठेको अवस्था छ। अस्ति अब यसै कुरा गर्दै जाँदा भन्सारको अधिकृतहरूले पनि फोन गरेर सर बधाई छ तपाईँलाई, सहयोग गरिदिनु भयो, हाम्रो 102% गत वर्षमा गत महिनामा 102% राजस्व चाहिँ भन्सार कार्यालयले उठाउन सफल भएको छ। त्यसै गरी हाम्रो चाहिँ एपिएफको तर्फबाट पनि म यहाँ गणमा कार्यरत भएर आइसकेपछि 8 करोड 20 लाखभन्दा बढीको चाहिँ राजस्व मैले चाहिँ 8 महिनामा र करिब यो 9 महिना मलाई लागिरहेछ, म त्यसमा उठाउन हामी सफल भएका छौँ।
हजुर। अनि एउटा नागरिकलाई सुशिक्षित गराउनको लागि तपाईँहरूले कस्ता प्रकारका जनचेतनात्मक मूलक कार्यक्रम चलाउनुहुन्छ अथवा कसरी सुशिक्षित गर्नुहुन्छ?
त्यसो बर्डरमा हामीले चाहिँ पब्लिकलाई के छ भने अहिले धेरै कुरो पब्लिकको जानकारी त छ, तर अझै पनि पब्लिक के छ भने बर्डर नजिक छ, सीमासँग जोडिएको छ र हामीले पारी गरेर हाम्रो घराइसी सामान प्रयोगमा ल्याउनुपर्छ, सामान ल्याउनुपर्छ भन्ने बुझाइ छ। थोरै जनचेतनाको अभाव मैले देख्छु यहाँ। त्यो जनचेतनाका कार्यक्रमहरू हामीले बर्डरमा गरिरहेका छौँ।
हजुर।
प्रत्येक 15 दिनमा एक महिनामा हामीले सीमामा सीमा सम्बन्धी जनचेतना कार्यक्रमहरू गरिरहेका छौँ। बर्डरमा चाहिँ सरसफाइका कार्यक्रमहरू गरिरहेका छौँ र राजस्व कसरी बढाउने भन्ने यस्ता कार्यक्रमहरू हामीले विद्यालय तहमा पनि गरिरहेका छौँ। विशेष गरी चाहिँ बर्डरमा चाहिँ फोकस गरेर जनचेतना सीमा सम्बन्धीका राजस्व बढाउने सम्बन्धी पनि जनचेतना कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ।
अनि जस्तो कुनै नागरिकलाई अथवा यो नाकाबाट यसरी सामान अवैध रूपमा गइरहेछ भन्ने थाहा पायो भनेपछि सशस्त्र प्रहरीसँग चाहिँ कसरी कोअर्डिनेसन गर्न सक्छ?
जस्तै बेला बेला हामीलाई दिइराख्नुहुन्छ, कतिपय हाम्रो यो नम्बर थाहा नभएर पनि नआउने पनि हुनसक्छ र विशेष गरी हाम्रो टोल फ्री नम्बर नै 1114 हुन्छ, जुन हाम्रो यहाँ अत्तरीय बाहिनी छ, त्यो बाहिनीमा जान्छ, त्यहाँबाट हामीलाई खबर आउँछ। र अर्को कार्यालय प्रमुखको नम्बर जुन छ मेरो गणपतिको नम्बर, त्यसमा पनि प्रायः चाहिँ हामीले चाहिँ इन्फर्मेसनहरू चाहिँ लिइराखेका हुन्छौँ, त्यो इन्फर्मेसन लिइराखेका हुन्छौँ।
हजुर।
उहाँहरूले चाहिँ त्यस्तो भएको अवस्थामा उहाँले चाहिँ हामीलाई खबर गर्नुहुन्छ र त्यो खबरको आधारमा हामीले टोली परिचालन गरिरहेका हुन्छौँ।
अनि यहाँ नजिकैको कञ्चनपुर भन्सार कार्यालयसँग तपाईँहरू कसरी सहकार्य समन्वय गर्नुहुन्छ?
विशेष गरी गड्डाचौकी भन्सारमा हाम्रो एउटा युनिट रहेको छ, गुल्म रहेको छ।
हजुर।
त्यो गुल्मले चाहिँ उसको सुरक्षा पनि गर्छ र राजस्व सपोर्टका विषय जति छन्, चेक जाँचका काम त्यही गुल्मले गरिरहेको हुन्छ राजस्व भन्सार।
अनि नेपाल प्रहरीसँग चाहिँ कतिको समन्वय हुन्छ हजुरहरूको?
अहिले नेपाल प्रहरी र हामी चाहिँ संयुक्त रूपमा ड्युटी गरिरहेका छौँ गड्डाचौकी भन्सारमा र त्यसमा अझ प्रहरी मात्रै छैन, त्यसमा भन्सार कार्यालयको चाहिँ कर्मचारीहरू पनि हामी बसेर चेक जाँच गर्ने र चाहिँ आगमन सहज गर्ने, जनतालाई दुःख नहोस्, हेरेसमेन्ट नहोस्, हराइसी प्रयोजनका सामानहरूलाई चाहिँ हामीले चाहिँ सहज गरिदिने र चोरी तस्करी नियन्त्रणका सवालमा हामी जिरो टलरेन्समा चाहिँ काम गरेर यो जिल्लामा काम गरिरहेका छौँ।
हजुर। सशस्त्र प्रहरी बलको पछिल्लो प्रगति के छ? लागु औषध नियन्त्रणमा भनौँ, विपद व्यवस्थापनमा भनौँ, त्यसै गरी राजस्व सङ्कलनमा।
जसो मैले हजुरलाई अघि पनि निवेदन गरेँ, राजस्व सङ्कलनमा म यहाँ गणमा कार्यरत विगत फागुन 2081 फागुन महिनादेखि आएको र विगतका चाहिँ वर्षहरूभन्दा यो वर्ष चाहिँ फिगर चाहिँ एकदम हाई नै छ। मैले भने अब 8 करोड 20 लाख लाग्छ आजको अलिक छैन होला यसमा, र त्यति गरेर हामीले अहिलेसम्म उठाउन सफल भएका छौँ भने लागु औषधका सम्बन्धमा चरेस अनि यस्तो नाइट्रोभेट अनि खैरो हेरोइन यस्ता चाहिँ हामीले चाहिँ बोर्डर इलाकामा चाहिँ समातेर पक्राउ गरिरहेको अवस्था छ भने लागु औषधका सम्बन्धमा हामीले व्यक्तिहरू पनि 25 जना चाहिँ व्यक्तिहरू पक्राउ गरेर हामीले नेपाल प्रहरीलाई बुझाएको अवस्था छ। त्यसै गरी डिजास्टरका सम्बन्धमा म यस गणमा आइसके पश्चात हामीले चाहिँ समुदाय विपद स्वयंसेवक तालिमहरू चलायौँ, 3वटा पालिकाहरूमा चलायौँ हामीले। र त्यसै गरी विपद सूचकहरू बनायौँ जसले चाहिँ विपदको समयमा सूचना हामीलाई दिन सकोस् र भोलि हामीलाई परिचालनमा चाहिँ सहज होस् भन्ने उद्देश्यले हामीले विपद सूचकहरू पनि तयार गरेर विपदमा पनि काम गरिरहेको अवस्था छ। र त्यसै गरी विपद व्यवस्थापनमा हामीले 6वटा बेसहरू यस जिल्लामा 6वटा बेसहरू स्थापना गरेर चाहिँ काम गरिरहेको अवस्था छ। एउटा दुईवटा दक्षिण बेल्टमा पुनर्वास बेलौरी, त्यसपछि दोदरा चाँदनी अनि महेन्द्रनगरमा दुईवटा गड्डाचौकी र मजगाउँमा र एउटा चाहिँ शुक्लाफाटामा रहने गरी हामीले 6वटा विपद व्यवस्थापन चाहिँ बेसहरू स्थापना गरेर हामीले चाहिँ विपद व्यवस्थापन सम्बन्धी काम गर्दै आइरहेका छौँ।
हजुर। अनि भारतसँग खुल्ला सिमाना छ, स्पेसली कञ्चनपुरको हकमा हेर्ने हो भनेपछि यहाँ चाहिँ तपाईँहरूले चाहिँ उता ड्युटीको क्रममा त्यस्ता केही समस्याहरू, चुनौतीहरू तपाईँले के खेप्नु परेको छ अथवा भारतको सुरक्षाकर्मीहरूसँग तपाईँको कतिको कोअर्डिनेसन हुन्छ सर?
भारतीय सुरक्षा एसएसबी हाम्रो काउन्टर पार्ट्स हो पूर्वपट्टि, र काउन्टर पार्ट्ससँग हामी प्रायः जसो बिहान बेलुका चाहिँ सानो समस्या भए पनि इन्फर्मेसन सेयरिङदेखि लिएर आफ्नो चाहिँ अब साथीभाइ जस्तो एसएसबीसँग हाम्रो त्यस्तो खालको सम्बन्ध भएर इन्फर्मेसन सेयरिङहरू पनि हामीले गरिराखेको हुन्छ।
हजुर।
विगत जेनजी आन्दोलनमा पनि एसएसबीबाट चाहिँ जुन बोर्डरमा हामीलाई चाहिँ सहयोग भएको थियो त्यो एकदम सराहनीय रहेको थियो। हामी एकदम निरन्तर समन्वयमै हुन्छौँ एसएसबीसँग। सुरक्षा योजनाको आधारमा हामी परिचालन
अनि कञ्चनपुरको हकमा चाहिँ अबको के कस्ता सुरक्षाका नीतिहरू अपनाउने अथवा भावी योजनाहरू के रहेको छ सशस्त्र प्रहरी बलको?
गर्छौँ। यसै गरी जसो बोर्डरदेखि कुरा गरौँ, बोर्डरमा हामी पहिलाभन्दाको बढी निगरानी बढाएका छौँ, चेक पोइन्टहरू बढी थापेका छौँ। अहिले चाहिँ हामी सङ्ख्यामा अब पहिलाभन्दा थोरै हामी स्ट्राटेजी चेन्ज गरेका छौँ। हामी सानो सानो ग्रुपमा जाने, ठुलो ग्रुपमा मात्रै जान्छौँ हामी। र इन्टरनल सेक्युरिटीमा पनि प्रहरीसँग समन्वय गर्ने, प्रहरी र हामी मिलेर ड्युटी गर्ने। विगतमा जेनजी आन्दोलनपछि हामी चाहिँ जिल्लामा पनि प्रहरी र सशस्त्र प्रहरी चाहिँ कोअर्डिनेसनमा काम गरेर ड्युटी परिचालन हुने अवस्था छ।
अनि कञ्चनपुरवासीहरूलाई चाहिँ यहाँका नागरिकहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
विशेष गरी अहिले हाम्रो विषय चाहिँ राजस्व चुहावट नियन्त्रणको भए भएर राजस्व वृद्धि गर्नमा सशस्त्र प्रहरी एक्लैले चाहिँ गर्न सक्ने अवस्था हुँदैन। जबसम्म पिपुलको साथ हामीले पाइँदैन, जनताले हामीलाई साथ दिँदैन, तबसम्म सशस्त्र प्रहरी सक्सेस हुन सक्दैन। र चाहिँ पिपुलले चाहिँ साथ दिएको अवस्थामा हामी चाहिँ देशमा जुन राजस्व सङ्कलनमा हामीले अहम भूमिका निर्वाह गरेका छौँ त्यसलाई अझ प्रभावकारी रूपमा चाहिँ हामी चाहिँ काम गर्न सक्छौँ भन्ने मैले विश्वास गर्छु।
हुन्छ, तपाईँहरूको जनताप्रतिको जुन जनताहरूप्रतिको गुनासो छ त्यो सबै मेटियोस्, सशस्त्र प्रहरी बल हरेक समयमा जनताको मनमुटुमा बस्न सफल होस्, सहकार्य होस्। धन्यवाद सर यहाँहरूलाई।
धन्यवाद तपाईँहरूलाई पनि। तपाईँले तपाईँको मिडिया मार्फत सशस्त्र प्रहरी बलले गरेका काम कार्य सम्बन्धमा यसरी बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा तपाईँहरूको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।